नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। सरकारको गत वर्षको तुलनामा पछिल्लो पटक पुँजीगत खर्चमा भने सुधार देखिएको छ। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले सरकारको पुँजीगत खर्चमा सुधार आएको कुरा बताएका हुन्। मुलुकको विकास निर्माणमा असारे विकासको गतिमा भने सुधार आएको देखिँदैन। आर्थिक वर्षको अन्तमा वैशाख जेठमा मात्रै काम गर्ने र हतारमा विकास आयोजनाको काम गर्ने प्रवृत्तिमा भने अझै सुधार आउन सकेको देखिँदैन। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति पनि सार्वजनिक गरेको छ। राष्ट्र बैंकको उदार र लचिलो मौद्रिक नीतिबाट अर्थतन्त्र चलायमान हुने अपेक्षा पनि गरिएको छ। बैंक तथा वित्तीय संस्थामा रहेको तरलता भने प्रभाव हुन सकेको छैन। उद्यमी व्यवसायीहरू बैंकको कालो सूचीमा जाने क्रम बढेको बढै छ। बैंक तथा वित्तीय संस्थाहरूले लगानी आकर्षित गर्न कर्जा प्रवाह र कालो सूचीमा परेका ऋणीहरूलाई पुनर्कर्जा दिएर उद्यम व्यवसाय चलायमान बनाउन सक्नुपर्ने चुनौती छ। अर्थतन्त्रलाई चलायमान बनाउन मौद्रिक नीतिको कार्यान्वयन प्रभावकारी बनाउनु आजको आवश्यकता हो। अब लागौँ आजका निर्माण सामग्रीहरूतर्फ। नेपाल अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुने तयारीमा छ। अतिकम विकसित राष्ट्रहरूको नेतृत्व गर्दै आएको नेपाल आगामी वर्ष 2083 मङ्सिरमा विकासशील राष्ट्रका रूपमा स्तर उन्नति हुने भएको छ। अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नतिका लागि झण्डै 16 वर्षको प्रयासपछि नेपाल सन् 2026 नोभेम्बर 24मा विकासशील राष्ट्रमा स्तर उन्नति हुने भएको हो। विकासशील राष्ट्रमा स्तर उन्नति भएपछि नेपाललाई के कति उपलब्धि होला र यसका चुनौतीहरू के के होलान्, एक रिपोर्ट।
अल्पविकसित राष्ट्रका रूपमा रहेको नेपाल आगामी वर्षदेखि विकासशील राष्ट्रका रूपमा स्तर उन्नति हुँदैछ। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिले गठन गरेको उपसमितिले तयार गरेको प्रतिवेदनमाथि राष्ट्रिय सभामा छलफल भइरहेको छ। बुधबारको राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समिति सभापति कल्पना पन्तले राखेको नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति अध्ययन सम्बन्धी प्रतिवेदन 2081 माथि छलफल गरियोस् प्रस्ताव सर्वसम्मतिले पारित भएको थियो। राष्ट्रिय सभाको उक्त बैठकले छलफलमा भाग लिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले लामो प्रयास र योजनाबद्ध ढंगले अघि बढ्दै जाँदा नेपाल विकासशील राष्ट्रका रूपमा स्तर उन्नति हुने अवस्थामा आइपुगेको बताए। सन् 2010 देखि सुरु गरिएको स्तर उन्नतिको प्रयास 3 पटक मूल्याङ्कन भई आगामी वर्ष 2083 मङ्सिरमा नेपाल विकासशील राष्ट्रका रूपमा स्तर उन्नति हुने ओलीले स्पष्ट पारे।
मनगढन्ती कुरा नगरौँ न, तथ्य तथ्याङ्कमा आधारित भएर कुरा गरौँ। अहिलेको अर्थतन्त्र कता जाँदैछ, अहिलेको अर्थतन्त्र कसरी विकास गर्दैछ, अहिलेको अर्थतन्त्र कसरी स्टेबल हुँदैछ, कसरी पोजिटिभ डिरेक्सन समातेको छ, म मूल्याङ्कन गर्दिनँ। विश्व ब्याङ्कले मूल्याङ्कन गरिराखेको छ त, एडिबीले मूल्याङ्कन गरिराखेको छ, अरू निकायहरूले मूल्याङ्कन गरिराखेका छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले मूल्याङ्कन गरिराखेका छन्। हामीले मूल्याङ्कन गरेर होइन एलडिसीबाट ग्रेजुएसन हुन लाग्यो, अरूकै मूल्याङ्कनबाट हो। त्यसकारण अरूका मूल्याङ्कनहरूमा कहिले कहिले केही केही भ्रमपूर्ण कुराहरू परेका हुन सक्छन्। ग्रे लिस्ट केही होइन, यो ग्रे लिस्ट हेर्दै जानु होला, नेक्स्ट इयर ग्रे यसरी खतम हुन्छ, ग्रिन आउँछ, ग्रिन।
नेपाल सन् 2026 नोभेम्बर 24मा अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुने भएपछि त्यसका चुनौतीहरूका बारेमा अध्ययन गर्न भन्दै राष्ट्रिय सभाले गठन गरेको अन्जान शाक्य नेतृत्वको उपसमितिले विभिन्न सुझावहरू पेश गरेको थियो। उपसमितिले दिएका सुझावहरू। अन्जान शाक्य नेतृत्वको उपसमितिले नेपाल अधिकम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नतिको चुनौती पन्छाउन अहिले विद्यमान विभिन्न कानून समेत खारेज गर्न सुझाएको थियो। विभिन्न 5वटा कानून खारेज गर्न, 28वटा कानून संशोधन गर्न र 3वटा विषयमा नयाँ कानून व्यवस्था गर्न उपसमितिले सुझाव दिएको हो। उपसमितिले तयार पारेको अध्ययन प्रतिवेदन अनुसार विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021, क्षतिपूर्ति ऐन 2019, कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032, नेपाल एजेन्सी ऐन 2014 र पेटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022 खारेज गर्नुपर्नेछ। उपसमितिले आर्थिक कारोबारसँग सम्बन्धित आयकर ऐन, कम्पनी ऐन लगायतका 28 कानून संशोधन गर्न सुझाउँदै विकसित राष्ट्रमा स्तर उन्नति निकै चुनौतीपूर्ण हुने निष्कर्ष नै निकालेको छ। विभिन्न सरकारवाला निकायसँग छलफल गरी अन्तर्क्रिया गरी अध्ययन प्रतिवेदन तयार गरेको समितिले जनाएको छ। तर प्रधानमन्त्री ओलीले भने अति कम विकसित राष्ट्रको सूचीमा सूचीकृत भएको 55 वर्षपछि।
मुलुक विकासशील राष्ट्रमा स्तर उन्नति हुनुलाई महत्त्वपूर्ण उपलब्धिका रूपमा लिनुपर्ने बताउँछन्। स्तर उन्नतिले हुने उपलब्धिहरू। नेपाल अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति भएसँगै अन्तर्राष्ट्रिय छविमा त सुधार आउने नै छ, साथै राष्ट्रको साख र विश्वसनीयतामा वृद्धि हुने तथा उदयमान अर्थतन्त्रको रूपमा बढ्दो अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुने विश्वास पनि प्रतिवेदनले औँल्याएको छ। विदेशी लगानीकर्ताले विश्वास बढाउनुका साथै अन्तर्राष्ट्रिय मञ्चमा नेपालको कूटनीतिक प्रभाव बलियो बनाउनुका साथै आर्थिक क्षेत्रमा पनि फाइदा पुर्याउनेछ। अन्तर्राष्ट्रिय पुँजी बजारमा सहज पहुँच, प्रत्यक्ष वैदेशिक लगानीमा वृद्धि र विविध वित्तीय विकल्पको उपलब्धता बढ्नेछ। ब्याजदर बढ्यो, सुविधाहरू कटौती हुने। नेपाल अतिकम विकसित मुलुकको हैसियतमा अन्तर्राष्ट्रिय रूपमा राहत सुविधाहरू प्राप्त गर्दै आएको छ। तर विकासशील राष्ट्रमा स्तर उन्नति भएपछि अल्प विकसित राष्ट्रको हैसियतमा पाउँदै आएका ती राहत सुविधाहरू कटौती हुनेछन्। विकास सहायक र अनुदानमा कमी आउनेछ भने सहुलियतपूर्ण ऋण तथा व्यापार सुविधाहरू घट्छन्। नेपालको विकासशील राष्ट्रमा स्तर उन्नति हुने तयारीसँगै विश्व बैंकले नेपाललाई दिँदै आएको ऋणको ब्याजदर पनि बढाएको छ। यसअघि 0.75% ब्याजदर तिर्ने गरेको विश्व बैंकको ब्याजदर 1.5% पुर्याएको छ। जुलाईदेखि नै लागू हुने गरी विश्व बैंकले ब्याजदर बढाएको छ। प्रति व्यक्ति वार्षिक आय बढ्नुका साथै अरू सूचक पनि सुधारका कारण ऋणको ब्याजदर वृद्धि स्वाभाविक भएको अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। यसका साथै निर्यातमा पाइने विशेष सुविधाहरू गुम्न सक्ने खतरा पनि उत्तिकै रहन्छ, जसले व्यापार सन्तुलनमा चुनौती थप्न सक्ने अर्थविदहरू बताउँछन्। विकासशील राष्ट्रमा स्तर उन्नतिसँगै मुलुकले विदेशी सहयोगमाथिको निर्भरता कम गर्नुपर्ने चुनौती थपिने निश्चित छ, जुन कुरा संसदीय समितिको प्रतिवेदनले समेत औँल्याएको छ। समितिको प्रतिवेदनले औँल्याएका सुझाव कार्यान्वयन गर्न दृढ सङ्कल्प रहेको बताए पनि कार्यान्वयन भने निकै जटिल नै रहेको छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल मङ्सिरमा 396वटा पालिकामा एकैपटक 5, 10 र 15 शैय्याको अस्पताल निर्माण गर्ने घोषणासहित भर्चुअल शिलान्यास गरेका थिए। तर आधारभूत अस्पतालको शिलान्यासको 5 वर्ष बढी समय बितिसक्दा पनि अधिकांश अस्पताल सञ्चालनमा आउन सकेको छैन। केही पालिकाले त जग्गा समेत व्यवस्था गर्न सकेको देखिँदैन। केही पालिकामा भवन बने पनि अस्पताल सञ्चालनको सुरसार छैन। अधिकांश अस्पतालको काम अलपत्र छ। तर कैलालीको बर्दोरियामा 15 शैय्याको दोधारा अस्पताल सञ्चालनमा आएसँगै स्थानीयमा भने खुसी छाएको छ। एक रिपोर्ट।
नेपाल सरकारको एक स्थानीय तह एक अस्पतालको नीति छ। सबै स्थानीय तहमा एक अस्पताल अनिवार्यको नीति अनुसार पहिलो पटक कैलालीको बर्दगोरियामा 15 शैय्याको दोधरा अस्पताल सञ्चालनमा आएको छ। दुईजना एमबीबीएस चिकित्सकले ओपीडी सेवा दिँदै आएका छन्। अस्पतालले 24 घण्टा आकस्मिक सेवा दिँदै आएको छ। गाउँमै सस्तो, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा पाएपछि स्थानीयमा खुसी छाएको छ।
यो टाउको खतरा भएको छ, त्यो डालो काट्दाखेरि त्यसैमा उठाएको। यो सबैको उपचार भइरहेको छ, आँखाको, यो खतराको, अरू सबैको।
धेरै सुविधा भएको छ, टाढो जानु पर्दैन, अब सबै चिजको चेक जाँच हुन्छ यहीँ।
न्यून आयस्रोत भएकाहरू बाहिर गएर उपचार गर्न नसकिने अवस्थामा घर नजिकै सस्तो उपचार पाउँदा सहज भएको स्थानीयको भनाइ छ। अस्पतालको भौतिक निर्माणमा 18 करोड खर्च भएको हो। प्रयोगशालाका उपकरण लगायतका सामग्रीमा प्रदेश सरकारको सहयोगमा 25 करोडसम्म अस्पतालमा खर्च भएको छ। पूर्व दक्षिणी क्षेत्रका नागरिकलाई अस्पतालले स्वास्थ्य उपचार सेवा दिँदै आएको छ। अस्पतालमा निशुल्क औषधिको सुविधा समेत रहेको छ। प्रयोगशाला परीक्षणका लागि मात्र न्यून शुल्क लिने गरिएको छ। अस्पतालमा प्रसुति सेवा तथा गर्भपतन सेवा समेत सञ्चालन गरिएको छ। औषधि बिक्री तथा फार्मेसी सेवा समेत अस्पतालमा छ। अस्पतालमा एक्सरे सेवा तथा भिडियो एक्सरे सेवा समेत छ। बर्दगोरिया गाउँपालिकाको दोधरा अस्पतालबाट छिमेकी पालिकाका नागरिक समेत लाभान्वित भएका छन्। नेपालका 753 स्थानीय तहहरूमा पहिलो पटक बर्दगोरिया गाउँपालिकाले दोधरा अस्पताल सञ्चालनमा आएसँगै गुणस्तरीय स्वास्थ्य सेवा सुरु गरेको बर्दगोरिया गाउँपालिकाले जनाएको छ।
बर्दगोरिया गाउँपालिकामा आँखाको अस्पताल थिएन, आँखाको शिविर अस्पताल खोल्यौँ। त्यस्तै गरी सर्पदंशको थिएन, सर्पदंशको सुरु गऱ्यौँ। त्यस्तै गरी सिकल सेल थिएन, सिकल सेलको दबाई थिएन। हाम्रो बर्दगोरिया क्षेत्रमा चौधरी दाजुभाइहरूलाई धेरै सिकल सेल लाग्ने भएको कारणले गर्दा सिकल सेल फ्रीमा हामीले दबाई यहाँ उपचार गर्न सुरु गऱ्यौँ। त्यस्तै गरी हाम्रो के भन्छ यो ब्लडको पनि समस्या हुने भएको कारणले गर्दा हाम्रो बर्दगोरिया गाउँपालिकाले बर्दगोरिया गाउँपालिकाका जति पनि जनता दाजुभाइलाई ब्लडको आवश्यकता परेको खण्डमा त्यो पनि गाउँपालिकाले फेरि ब्लड उपलब्ध गराएको छ।
24 घण्टा आकस्मिक सेवा दिँदै आएको दोधरा अस्पतालले शल्यक्रिया सेवा समेत विस्तार गर्ने जनाएको छ। अस्पतालले आँखा उपचार, निशुल्क रगत, स्वास्थ्य बिमाको कार्यक्रम, शववाहन घरदेखि घाटसम्म लैजान र मृत्यु भएपछि हरेक नागरिकलाई 10,000 क्रिया खर्च समेत दिने गरेको छ। गाउँपालिकाको आगामी योजना सेवा विस्तार गरेर 15बाट 50 शैय्याको अस्पताल, डायलिसिस, पित्तथैली, पत्थरी, एपेन्डिक्स जस्ता अपरेसन र आइसियु समेत सञ्चालनमा ल्याउने तयारीमा रहेको जनाएको छ।
अझ धेरै कुराहरू हामीले गर्नुपर्नेछ, गर्न बाँकी छ। र जस्तो तपाईँको चाहिँ अहिले डायलिसिसको कुराहरू आइराखेको छ, अब त्यो डायलिसिसको सेवा हामीले यहीँबाट प्रदान गर्ने, यहीँबाट त्यो सेवा चाहिँ सुचारू गर्ने भन्ने कुरामा हामीले छलफल अगाडि बढाएका छौँ र त्यो पनि हामीले यही आर्थिक वर्षभित्र सुरु गर्छौँ।
मेडिकल सुपरिन्टेन्डेन्ट किशोर कुमार अधिकारीले पछिल्लो समय दोधरा अस्पतालमा सेवाग्राहीको चाप बढ्दै गएको बताए। अस्पतालमा अन्य आवश्यक सेवा सुविधा थप्न गाउँपालिका निरन्तर प्रयासरत रहेको उनको भनाइ छ। चिकित्सकका अनुसार दोधरा अस्पतालमा नसर्ने रोगहरू प्रेसर, सुगर, कोलेस्ट्रोल, दम, निमोनिया, टिबी लगायतका रोग भएका बिरामीहरू उपचारका लागि बढी आउने गरेका छन्। अस्पतालमा 48 जनाको जनशक्ति रहेको छ भने निशुल्क पोस्टमार्टम सेवा सुरु समेत गरिएको छ। साथै सर्पदंश उपचार सेवा, सिकल सेल एनिमिया रोगको समेत उपचार हुने गरेको छ।
आइसकेपछि यसलाई चाहिँ 24 घन्टा सञ्चालन गर्नको निम्ति, यसका भौतिक संरचना कम्प्लिट गर्नको निम्ति हाम्रो टिम आइसकेपछि यसलाई हामीले पूर्ण रूपमा यसलाई अगाडि बढाएका छौँ र अहिले दैनिक चाहिँ 200 देखि 400-500 बिमारीहरू आएर यहाँ उपचार गरिराख्नु भएको छ।
सुदूरपश्चिम प्रदेशमा एकसाथ शिलान्यास गरिएका 53 आधारभूत अस्पताल मध्ये अधिकांश अलपत्र अवस्थामा रहेको बेला कैलालीको बर्दगोरियाले भने सुविधासहित गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। अरू ठाउँमा भने जग्गा प्राप्तिमा ढिलाइ, ठेकेदारको लापरवाही, बजेट अभाव लगायत विभिन्न कारणले अस्पताल निर्माणमा सन्तोषजनक प्रगति हुन नसकेको जनप्रतिनिधिले बताएका छन्।
कैलालीका 5 स्थानीय पालिकामा प्रदेश सरकार, संघीय सरकार, दातृ निकाय र पालिकाको साझेदारीमा विपन्न परिवारलाई 629वटा सुरक्षित आवास निर्माण गरिएको छ। जनता आवास कार्यक्रम अन्तर्गत विपन्न, सुकुम्बासी, मुक्त कमैया, सीमान्तकृत समुदायका लागि सुरक्षित आवास निर्माण गरिएको हो। एक रिपोर्ट।
कैलालीको लम्कीचुहा नगरपालिका, भजनी नगरपालिका, घोडाघोडी नगरपालिका, गौरीगंगा नगरपालिका र बर्दगोरिया गाउँपालिकामा जनता आवास कार्यक्रमबाट आर्थिक वर्ष 2079-80 देखि 2081-82 सम्म 629वटा सुरक्षित आवास निर्माण गरिएको छ। असुरक्षित घरमा बसिरहेका सुकुम्बासी र मुक्त कमैयाहरू सुरक्षित घर पाउँदा खुसी भएका छन्।
सर, अब पहिलादेखि त हाम्रो यहाँ धेरै राम्रो छ। हावा हुरी, साँप गोजर अनि बाघ भालुको धेरै सुरक्षित छ पहिलाभन्दा। कच्ची घर थियो, छाना चुन्थ्यो सर पहिला हाम्रो, अनि साँप पस्थे, बिच्छी आउँथे। त्यसबाट हामी अहिले धेरै सुरक्षितमा छौँ सर।
अब किराहरू सर्पहरूबाट पनि सुरक्षा महसुस गरेछौँ। अनि पहिला अब घरको छाना थियो अनि पानी सानी चुहिन्थ्यो बर्खामा, घरभित्र पानी पनि पस्ने, अनि त्यो पनि सबै समस्या अहिले हल भएको छ।
सर्पहरू पनि घरमा छिर्थे, अहिले चाहिँ राम्रो भएको छ। पक्की घर बनायो, राम्रो छ।
जनता आवास कार्यक्रमबाट सबैभन्दा बढी घर भजनीमा निर्माण गरिएको छ। आर्थिक वर्ष 2079-80मा 16वटा घर निर्माण भएको भजनीमा 2080-81मा 26वटा थप घर निर्माण गरिएको थियो भने 2081-82मा 45वटा गरी भजनी नगरपालिकाका विभिन्न ठाउँहरूमा मात्रै 87वटा घरहरू निर्माण भएका छन्। जस्ता पाताले छाएको पक्की दुई कोठाको घर र एउटा शौचालय निर्माणका लागि हेबिट्याट फर ह्युम्यानिटी, राष्ट्रिय दलित नेटवर्कको 2,50,000 र भजनी नगरपालिकाको 3 लाख रुपैयाँ लगानी भएको छ। भजनी नगरपालिकाको जोखिम क्षेत्र मुक्त कमैया र सुकुम्बासीहरूको लागि चालु आर्थिक वर्षमा समेत धेरैभन्दा धेरै घरहरू निर्माण गर्ने योजना छ।
यो ठाउँ साह्रै नै विपद क्षेत्र भएको हुनाले साह्रै नै चारवटा नदीले हामीले घेरा गरेर हामीलाई विपदमा पारेको हुनाले अब आउने सालमा पनि हामीले घर बनाउनेछौँ।
लम्कीचुहा नगरपालिका र बर्दगोरिया गाउँपालिकाका विपन्न, सुकुम्बासी र मुक्त कमैयाका लागि सुदूरपश्चिम प्रदेश सरकारको 2,94,000, हेबिट्याट फर ह्युम्यानिटी र राष्ट्रिय दलित नेटवर्कको 2,50,000 र स्थानीय पालिकाको 50,000 रुपैयाँको लागतमा सुरक्षित आवास निर्माण गरिएको हो। गौरीगंगा नगरपालिकामा भने संघीय सरकार अन्तर्गतको अनुदान सहयोगमा जनता आवास कार्यक्रम अन्तर्गत पालिकामा प्रति घर 50,000 रुपैयाँ अनुदान सहयोग दिने गरिएको छ। गौरीगंगा नगरपालिकामा 3 वर्षमा 368 जनाको सुरक्षित आवास निर्माण गरिएको छ।
अम्लेगञ्ज लोथर पेट्रोलियम पाइपलाइनको काम सुरु भएको छ। चितवनको राप्ती 1 लोथरमा शनिबार कार्यालय उद्घाटन गरिएको हो। कार्यक्रममा बोल्दै नेपाल आयल निगमका उपनिर्देशक एवं आयोजना प्रमुख प्रदीप कुमार यादवले परियोजना अघि बढेको र यसले अम्लेखगञ्जदेखि लोथरसम्म पाइपलाइन बिछ्याउने क्रममा जनतासँगै जोडिएको विषय भएको बताए। अहिले मोतिहारी अम्लेखगञ्ज पाइपलाइन रहेको उनले जानकारी दिए। उक्त परियोजनाको पाइपलाइन बिछ्याउने काम 15 महिनाभित्रै सम्पन्न गरेको पनि यादवले बताएका छन्। अम्लेखगञ्ज लोथरसम्म 54 महिनामा पाइपलाइन बिछ्याउने काम सक्ने लक्ष्य लिए पनि यो धेरै लागेको उनको भनाइ छ।
मोतिहारीदेखि अम्लेगञ्जसम्म 69 किलोमिटर चाहिँ हामीले 18 महिनामा सकायौँ। अब अम्लेगञ्जदेखि चितवनसम्म अब 54 महिना राखेको छ। अब मलाई त यो 54 महिना चाहिँ धेरै लाग्न थालिसक्यो। अब आज कार्यालय उद्घाटन गर्यो, अब भोलिबाट अब बाटो बनाउनेदेखि लिएर अनेक काम हाम्रो सुरु हुन्छ। अब इन्डियन आइलसँग कोर्डिनेसन गर्ने मैले साथीहरूलाई भनिसकेको छु। अब दिल्ली कलकत्ता कहाँ हुन्छ यो गएर भनेपछि मोटामोटी यो 54 महिनाको काम हामीले प्रयास गर्छौँ कि यो 3 महिनामा सकाउने गरी।
नेपाल आयल निगमका उपनिर्देशक एवं आयोजना प्रमुख यादवले 54 महिनाको काम 3 वर्षमा सक्ने गरी प्रयास गर्ने पनि बताए। कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग। प्राकृतिक सौन्दर्यले भरिपूर्ण दोलखाको सैलुङ गाउँपालिकामा निर्माण भइरहेको सैलुङ मिनी ग्रेटवाल पछिल्लो समय पर्यटकहरूको मुख्य आकर्षणको केन्द्र बन्न थालेको छ। चिनिया ग्रेटवालको झल्को दिने यो संरचना हेर्नकै लागि आन्तरिक तथा बाहिरी पर्यटकहरू अहिले सैलुङ पुग्ने गरेका छन्। एक रिपोर्ट।
काठमाडौँबाट झण्डै 4 घण्टाको यात्रा गरेपछि छिमेकी जिल्ला सिन्धुपाल्चोकको मुडेबाट 19 किलोमिटर यात्रा गरेसँगै सैलुङ मिनी ग्रेटवाल पुग्न सकिन्छ। कालापानीदेखि डाँफेढुङ्गासम्मको भौगोलिक क्षेत्र समेटेर निर्माण भइरहेको यो ग्रेटवालको हालसम्म 500 मिटरको संरचना निर्माण सम्पन्न भइसकेको छ भने कुल 1 किलोमिटर लामो बनाउने लक्ष्यसहित बहुवर्षीय योजना अन्तर्गत निर्माण कार्य अघि बढिरहेको छ। ग्रेटवाल निर्माण संघीय सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सैलुङ गाउँपालिकाको संयुक्त लगानीमा भइरहेको हो। यो परियोजनामा संघीय सरकारले 70% र गाउँपालिकाले 30% लगानी गर्ने सम्झौता भएको छ। पहिलो चरणमा 6 करोड, आर्थिक वर्ष 2081मा 90 लाख र चालु वर्षमा थप 1 करोड 80 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। पर्यटकीय संरचना निर्माणसँगै हालसम्म 501वटा सिँढी बनिसकेका छन्। सिँढी चढ्दै सैलुङका थुम्काहरूमा पुग्दा गौरीशङ्कर हिमाल, हरियाली डाँडाकाँडा र बादलको लुकामारीले जो कोहीको मन लोभ्याउने गर्छ। यही आकर्षणले गर्दा पर्यटकको आगमन उल्लेखनीय रूपमा बढेको छ। आन्तरिक पर्यटक मात्रै होइन, पछिल्लो समय बाह्य पर्यटकको पनि बाक्लै उपस्थिति देख्न सकिन्छ। यस स्थानमा आउँदा छुट्टै आनन्द महसुस हुनुका साथै मिनी ग्रेटवालको सुन्दरता नै अलौकिक भएको पर्यटक बताउँछन्।
चाइनाकै जस्तो ग्रेट वाल नेपालमा बनाएको छ अरे भनेर चाइनिज पर्यटकहरू पनि यहाँ आउने गर्छन्। त्यो चाहिँ हाम्रो चाइनाको र नेपालको के फरक रहेछ भनेर हेर्न आएको होला जस्तो लाग्छ मलाई चाहिँ।
स्थानीय व्यवसायीहरूका अनुसार ग्रेटवाल निर्माणपछि सैलुङमा होटल तथा अन्य पर्यटकीय सेवा केन्द्रहरूको संख्या दिन प्रतिदिन बढ्दो छ। शान्त वातावरण, मनोरम दृश्य र अब मिनी ग्रेटवालको सौन्दर्यले गर्दा यहाँको पर्यटन व्यवसाय फस्टाउन थालेको उनीहरूको भनाइ छ।
सैलुङमा चाहिँ अहिले मिनी ग्रेट वालले नै गर्दाखेरि चम्किएको सर। राम्रो चाहिँ म चाहिँ होटल व्यवसायी सर। अनि त्यसपछि मिनी ग्रेट वालसँगै साथमै चाहिँ महादेव गुफा छ। त्यसपछि माथि चाहिँ सैलुङमा चाहिँ सैलुङको सयथुमका भ्यूहरू छ सर। अनि त्यसैकै कारणले गर्दाखेरि चाहिँ पर्यटक चाहिँ धेरै भित्रिएको छ सर।
गाउँपालिकाको प्रमुख आय स्रोत पर्यटन भएकाले ग्रेटवाल जस्ता संरचनाले थप टेवा पुर्याउने विश्वास गरिएको छ। आन्तरिक आय वृद्धि र रोजगारी सिर्जनामा समेत यसको सकारात्मक प्रभाव देखिन थालेको सैलुङ गाउँपालिकाका अध्यक्ष रिमल बाबु श्रेष्ठ बताउँछन्।
सैलुङ गाउँपालिका चाहिँ आन्तरिक आय स्रोतको हिसाबले हाम्रो नेपालकै कम आय हुने गाउँपालिका मध्ये एक पर्छ। त्यसकारण हाम्रो मुख्य आय स्रोत भनेको यो पर्यटकीय क्षेत्र हो। त्यसमा विशेष गरी सैलुङ डाँडा र आसपासका धार्मिक स्थलहरू हो र यसलाई व्यवस्थित गरेपछि मात्रै हाम्रो गाउँपालिकाको आय स्रोत बढ्ने भएको कारणले गर्दा यो जसरी यो ग्रेट वाल बन्यो र चाहिँ यो रोड व्यवस्थापन भइसकेपछि अहिले अत्याधिक रूपमा चाहिँ पर्यटकहरू सैलुङ घुम्न आइरहनु भएको छ।
तर पर्यटकीय सम्भावनाका बीच केही समस्या पनि देखिएका छन्। जथाभावी फालिने प्लास्टिक जन्य फोहोरको व्यवस्थापनमा कठिनाई हुनुका साथै ग्रेटवाल प्रवेशका लागि राखिएको प्रति व्यक्ति 50 रुपैयाँ टिकट दरप्रति केही स्थानीय र पर्यटकहरूले असन्तोष व्यक्त गरेका छन्। सैलुङ आफैमा एक अद्वितीय प्राकृतिक र धार्मिक तथा सांस्कृतिक गन्तव्य हो। झन मिनी ग्रेटवालले त यो सौन्दर्यमा नयाँ आयाम थप्दै सैलुङलाई केवल दोलखाको मात्र नभई राष्ट्रिय स्तरको प्रमुख पर्यटकीय गन्तव्य बनाउने सम्भावना उजागर गरेको छ।
यदि योजना अनुसार संरचना विस्तार र व्यवस्थापन सुदृढ गर्न सकियो भने सोलुङ नेपाली पर्यटनको गौरव बन्न सक्ने प्रबल सम्भावना छ।
14 वर्षअघि निर्माण सुरु गरिएको कैलालीको रानी जमरा कुलरिया सिँचाइ आयोजनाको पहिलो र दोस्रो चरणको कार्य सम्पन्न भएको छ। निर्माण सम्पन्न भएसँगै 21 अर्बको राष्ट्रिय गौरवको आयोजना अब सञ्चालनमा आउने भएको हो। राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको उक्त आयोजनामा कुल 21 अर्ब 32 करोड 98 लाख रकम खर्च भएको छ। एक रिपोर्ट।
2066-67मा टिकापुरमा कार्यालय स्थापना गरेको रानी जमरा कुलरिया सिँचाइ आयोजनाको पहिलो र दोस्रो चरणमा गरेर नहर निर्माणको काम सम्पन्न भएको छ। सम्पन्न सिँचाइ आयोजनाले लम्की, टिकापुर र जानकी गाउँपालिकाका 14,300 हेक्टर जमिन सिँचाइ गरेको छ। उक्त आयोजनाबाट 23,622 घरधुरीका 1,42,366 जनसङ्ख्या प्रत्यक्ष लाभान्वित भएका छन्। राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको उक्त आयोजनामा कुल 21 अर्ब 32 करोड 98 लाख रकम खर्च भएको छ। नेपाल सरकारले 68-69 सालमा रानी जमरालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गरेको थियो। नेपाल सरकारले इन्टेक र मूल नहरको 11 किलोमिटर निर्माण गरेको हो भने हाइड्रोपावर र त्यसभित्रको फिडरको काम वर्ल्ड ब्याङ्कले गरेको छ।
नेपाल सरकारले इन्टेक मूल नहरको करिब करिब 11 किलोमिटरसम्म नेपाल सरकारले निर्माण गर्यो भने हाइड्रो पावर लगायत त्यसभन्दा पछाडि फिडर नहर अनि भित्रको कमान्ड एरियाको सपोर्टमा वर्ल्ड ब्याङ्कको
आयोजनाको तेस्रो चरणको काम कैलालीको कान्द्रा नदीसम्म विस्तार गर्ने लक्ष्य राखिएको छ। पथरैया नदीसम्मको नहर विस्तारले करिब 6000 हेक्टर र कान्द्रा नदीसम्मको नहर विस्तारले 18,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्ने लक्ष्य राखिएको छ। जम्मा 38,300 हेक्टर जमिनमा सिँचाइ सुविधा हुने उक्त नहर आर्थिक वर्ष 85-86मा निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको आयोजनाले जनाएको छ।
पनि निर्माण कार्य सम्पन्न भएको छ। यसैको चाहिँ अब एक किसिमको एउटा खुसियाली पनि हो होइन, सबैलाई अब यो क्षेत्रका किसानलाई बधाई दिने, सबैलाई धन्यवाद दिने लगायतको काम साथसाथै अब सम्माननीय प्रधानमन्त्रीज्यूबाट यसको समुद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ।
लम्कीचुवा नगरपालिका, टिकापुर नगरपालिका र जानकी गाउँपालिकाका 23,000 बढी किसानको 14,000 भन्दा बढी हेक्टर जमिनमा सिँचाइ पुगेसँगै तीनवटै पालिकाका किसानहरूको मुहारमा खुसी थपेको छ।
पहिलाभन्दा सहज धेरै छ हजुर। किसानहरू अब पानी कहिले अब बोर्डिङ सोर्डिङले पनि काम चलेको थियो। अहिले रानीचौरमा पानी हाम्रोसम्म पुगेर सुविधा धेरै छ।
अहिले त सर धेरै राम्रो गरेको छ, किनकि किसानहरूलाई अहिले चाहिँ पहिला जसरी तपाईँको यो माथिबाट पानी खसेर चाहिँ त्यसरी चाहिँ रोप्ने गरिन्थ्यो अनि कुला पनि गरिन्थ्यो, तर अहिले चाहिँ सिँचाइले चाहिँ एकदम राम्रो सहज गराएको छ।
यो पटक चाहिँ हामीलाई आकाशको पानी भयो, यो बोरिङ कसैको छरछिमेकीको छ कि कहाँबाट पाइप जोड्ने कहाँबाट के गर्ने भन्ने त्यत्रो कुरो धाउनु परेन। सिँचाइले गर्दाखेरि हाम्रो खेत राम्रोसँग रोपनी गर्न पायौँ।
सिँचाइ आयोजनाको पहिलो र दोस्रो चरण र विद्युत उत्पादनका लागि 21 अर्ब 32 करोड 98 लाख रुपियाँ खर्च भएको थियो। 82 असार 31 गते निर्माण सम्पन्न भएको सिँचाइ आयोजनाको प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 13 गते उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले आयोजना अन्तर्गतको जानकी गाउँपालिकाको कटासेमा निर्माण भएको विद्युत गृहबाट उत्पादित 4.71 मेगावाट विद्युत गृहको उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
किर्तिपुर स्थित टियु क्रिकेट रङ्गशाला निर्माण कार्य जारी छ। अहिले दैनिक 2 लाख खर्जना दिएर निर्माण कम्पनीले काम गरिरहेको छ। तोकेको समयमै काम सम्पन्न नहुँदा निर्माण कम्पनीले जरिवाना तिर्नु परेको हो। मैदानलाई लिएर देश विदेशमा चर्चा पनि भइरहेको छ। मैदानको निर्माण र गुणस्तरबारे उत्तिकै चासो देखिन्छ। सोमबार संघीय संसद अन्तर्गत राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति सदस्यहरूले अनुगमन गरेका छन्। सभापति ठाकुर गैरेको नेतृत्वमा अनुगमनमा पुगेको सांसदहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
देश विदेशमा चर्चा बटुलेको किर्तिपुर स्थित निर्माणाधीन टियु क्रिकेट रङ्गशालाको काम समयमै सम्पन्न हुन सकेन। सरकारले दिएको समय सीमा गएको वैशाखमै सकियो। त्यसपछि सरकारले 2 महिना थपेर असार 30मा निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिएको थियो, तर समय घर्किसकेको छ। अहिले निर्माण कम्पनीलाई दैनिक 2 लाख हर्जना तिराएर काम भइरहेको छ। समयमै रङ्गशाला निर्माण सम्पन्न नभएपछि विभिन्न कोणबाट विश्लेषण हुन थालेका छन्। कतिपयले निर्माण कम्पनीको लापरवाही भनेका छन् भने निर्माण कम्पनीले प्राविधिक र मौसमलाई कारक मानेका छन्। यसैका बीच सोमबार संघीय संसद अन्तर्गत राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले त्रिवी क्रिकेट मैदानको अवलोकन र अनुगमन गर्न पुग्यो। एमाले सांसद ठाकुर गैरे सभापति रहेको समितिका नेताहरूको जम्बो टोलीले मैदानको स्तरोन्नतिबारे जानकारी लिएको हो।
चाहिँ सबै ग्रे भने जस्तै यो यता बिचमा फेरि मिक्स मिक्स भयो भने त त्यो
र यतापट्टि पनि अर्को छुट्टै ब्लक हुन्छ र वरिपरि सबै यो अहिले भएको पर्मानेन्ट।
यो कम हुन्छ पर्सेन्टेज भनौँ न।
काममा लागिराख्नु भएको साथीहरूको रिपोर्ट अनुसार यो महिनाभरिमा यसलाई निर्धारित गरिएका र टेन्डर बमोजिमका सबै कामहरू सम्पन्न गर्न सकिन्छ भन्ने उद्देश्यका साथ युद्ध स्तरमा काम भइरहेको हामीले जानकारी प्राप्त गऱ्यौँ र हामीले स्थलगत रूपमा हेर्दाखेरि पनि त्यो दिशामा अगाडि बढेको हामी देख्छौँ। अब यद्यपि यसमा चाहिँ यो बर्सातको समय झरी कतिको बढ्छ, त्यसले कतिको सुविधा परिस्थिति हुन्छ भन्ने पक्ष त छँदैछ, तर पनि अहिले सरकारले यो टेन्डरको समय सकिएको र चाहिँ यो परियोजनाको काम गरिराख्नु भएको जो।
अहिलेसम्म रङ्गशालाको भौतिक प्रगति प्याराफिन निर्माणमा 80% सकिएको निर्माण कम्पनीको दावी छ। फ्लड लाइटतर्फ 6वटा फ्लड लाइटमध्ये 3वटा पोल मैदानमा पुगेका छन्। बाँकी 3 पोल आउने क्रममा छन्। प्रत्येक पोलमा 70 लाइट राख्ने तयारी छ। सबै गरी 420 लाइट हुनेछन्। अहिले लाइटका लागि युरोपमा काम भइरहेको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय सानो गौचरणका सुपरिन्टेन्डेन्ट इन्जिनियर चक्रवर्ती कण्ठ बताउँछन्।
मैले यति मात्र भने कि युरोपबाट आउँदैछ, अहिलेलाई यति भनौँ। अब युरोपबाट आउने क्रममा रहेको छ र उहाँहरू उत्पादनको प्रक्रियामा लाग्नु भएको छ। त्यो भएको कारणले गर्दा युरोपियन कन्ट्रीबाट आउँछ भन्ने हिसाबमा भन्न चाहन्छु। ती प्रक्रियाहरू सबै अब सम्झौता अनुसारले गर्नुपर्ने प्रक्रियाहरू सबै भएर अनि बल्ल यहाँ आउने हो। अब यसमा हामीले त निर्माण व्यवसाय मार्फत लिने हो, निर्माण व्यवसायले उत्पादनकर्ता छान्नुहुने हो। त्यो उत्पादनकर्ता छान्ने र उसले बनाउने प्रोडक्ट कस्तो हुने भन्ने कुराहरू सबै सम्झौतामा लेखिएको छ, त्यो अनुसार हुन्छ भन्ने कुरा म आश्वास दिलाउन चाहन्छु।
सार्वजनिक रूपमा यस्तो प्रश्न गर्दा कण्ठले युरोपमा भने पनि ठोस जवाब भने दिन सकेनन्। चीनबाट फ्लड लाइट ल्याउने गरी चलखेल बढेपछि यो विषयको प्रश्नले उनीहरूमाथि ठूलो दबाव सिर्जना भएको थियो। तर अहिले पनि फ्लड लाइट जडानको समयसीमा पहिले नै सकिए पनि उनीहरूले ठोस जवाब भने दिन सक्ने स्थिति नै छैन। यता नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानले निर्माणाधीन रङ्गशालालाई चासोपूर्वक हेरिरहेको छ। सोमबारको अनुगमनमा क्यानका सचिव पारस खड्का आफै त्यहाँ पुगेका थिए। क्यानले दोस्रो संस्करणको एनपीएल आयोजनाको भव्य तयारी गरिरहेको छ। नेपाल प्रिमियर लिगको दोस्रो सिजनको सम्मुखमा आइपुगेका छौँ र नेपाल क्रिकेट सङ्घ क्यानले त्यसको तयारी गरिरहेको छ। दोस्रो सिजनको एनपिएलमा यो क्रिकेट रङ्गशालामा फ्लड लाइट अर्थात् रात्रिकालीन क्रिकेट हेर्न पाइन्छ कि पाइँदैन भन्ने खालको त्यो खालको चासो बढेको छ र नेपाल क्रिकेट सङ्घ क्यानले पनि के भनेको छ भने यो निर्माण कार्य सम्पन्न भएर रात्रिकालीन क्रिकेट खेलाउन पाऊँ भन्ने खालको नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले त्यो खालको अभिव्यक्ति दिनुभएको छ।
नेपाल सरकारसँग समन्वय गर्दाखेरि सायद अबको 1-1.5 महिनाभित्र यो 10,000को सिटिङ र फ्लड लाइट, एउटा फ्लड लाइट जडान गर्न 3 to 5 days technically त्यो टाइम लाग्न सक्छ भन्ने सुनेका छौँ। त्यो कम्प्लिसन भइसकेपछि अब सरकारले नेपाल क्रिकेट सङ्घले अब दोस्रो संस्करणको एनपिएलसम्ममा तयार गरिदिन्छु भनेर हामीले भन्नुभएको छ। हामी विश्वस्त छौँ, हामीलाई लागेको छ कि यो कुरा कम्प्लिट भइसकेपछि दोस्रो संस्करणको एनपिएल पछि फेरि अनि अब सेकेन्ड र थर्ड फेजको पनि टेन्डर सायद प्रक्रियामै छ।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।